भनिन्छ नि, कुनी के गरेर फालेको ढुङ्गा त काम लाग्छ, झन् मान्छे। अहिले त्यस्तै परेको छ साइलीको आमालाई। सौताको छोरी भनेर कति हेला गर्थिन्, काम नभएको लफङ्गा ज्वाइँ भनेर कति हेला गर्थिन्, तर आखिरमा त्यही सौताको छोरी र काम नभएको लफङ्गा ज्वाइँ नै उनको लागि भगवान भएर आएका छन्। साथीहरू, तपाईँहरूले सकस टेलिसिरियल त अघिल्लो एपिसोड हेरिसक्नुभयो होला। नाकबाट रगत आएको कारण सौताकै छोरी र काम नभएको लफङ्गा ज्वाइँले नै मिलेर हस्पिटल लिएर गएका थिए। अब उनलाई अहिले पश्चाताप परिरहेको छ, मैले किन यस्तो गरेँ होला, मैले आफ्नै छोरीको जिन्दगी पनि बर्बाद गरेँ र त्यो ज्वाइँको पनि जिन्दगी बर्बाद गरेँ, मलाई त्यसैको पाप लागेको हो भनेर पश्चाताप गर्दै हुन्छ। तर उता घरमा भने कान्छी बुहारी सुध्रेर केही छैन। आमाले धेरै स्याहार सुसार गर्न थालेकी छिन्। किन यत्तिको सुध्रिन् भन्ने कुरा कसैलाई थाहा छैन। तर आमाको जिउनी सम्पत्ति खानको लागि उनी सुध्रेको जस्तो नाटक गरिरहेकी छिन्। बसी बसी सम्पत्ति खान पाइन्छ भने काम कसले गर्छ भनेर आमालाई धेरै माया गर्छिन्। आमासँगै बसेर खान्छु भनेर नाटकीय रूपमा रोएर आँसु झार्छिन्। अब यता चन्द्रेको र मुनाको भने कथा बेग्लै छ। मुनाले पनि चन्द्रेलाई मन पराउँछन्, चन्द्रेले पनि मुनालाई मन पराउँछन्। तर मुनाले चन्द्रेलाई टाढा बनाउन खोजेकी छिन्। किन भनेको त मुनालाई भनेका रहेछन् शिवले, तिमी राम्री छौ, ठिक छ, म मान्छु, तर एकजना विधवा आइमाई हाम्रो घरको बुहारी हुन सक्दिनन्। त्यही भनेको कारणले मुना टाढा टाढा भएकी रहेछिन्। चन्द्रेले अब व्यापार गर्न थालेको छ। बल्ल बल्ल व्यापार गर्नको लागि भनेर अरूसँग किनेर बजारमा लगेर बेच्छु भन्दा बाटो बिग्रिएको रहेछ। आफ्नो पैसा त गइसक्यो, तर त्यो तरकारी बिकाउने कसरी? रोडमा बसेर बेच्न थाल्छन्, तर कसैले पनि किन्दैनन्, त्यहाँ मान्छे नै आउँदैनन्। पछि गएर मुना आफैले 2500 को सबै तरकारी आफै उठाइदिन्छन्, थाहा नपाउने हिसाबले अरू नै कसैलाई पठाएर। त्यो देखेर चन्द्रे पनि त खुसी हुन्छन्। त्यसमाथि चन्द्रेको खुसीमा मुना पनि खुसी हुन्छ। अब आयो कुरा उता चन्द्रेको लागि भनेर मुनाको भाइ अर्थात् सन्देश कुरा गर्न भनेर जान्छन्, किन यस्तो हुँदैछ तपाईँहरूको जिन्दगीमा भन्दा त्यतिकैमा शिव आइपुग्छन्। ल यो कुरा यहाँभन्दा अगाडि नबढाउँ, किनकि एकजना विधवा आइमाई हाम्रो घरको बुहारी हुन सक्दिनन्, कुरा त्यति हो भनेर जाँदा फेरि शिवको श्रीमतीले रोक्छिन्, होइन तपाईँ त पढे लेखेको मान्छे हो, विधवा हुनु के उसको गल्ती हो र? उसको दोष छ त्यसमा? तपाईँले त यस्तो कुरा गर्न सुहाउँदैन, आखिर किन तपाईँले मान्नुहुन्न, मलाई जवाफ चाहियो भन्दा हुन सक्दिनन् भनेपछि हुन सक्दिनन्, बस कुरा यति हो भनेर त्यहाँबाट रिसाउँदै जान्छन् र गएर आफ्नो देवरलाई पनि सम्झाउन खोज्छन्। तर त्यत्तिकैमा एउटा अचम्मको कुरा के हुन्छ भने साइलीलाई भगाएर लिएर जाने किस्ने गाउँमा प्रवेश गर्छन् र यतिकैमा सकस एपिसोड सकिनेछ। साथीहरू, के किस्नेले साइलीलाई पनि सँगै लिएर आएका छन् त? र अब कथाले कस्तो मोड लिन्छ? चन्द्रेको लागि मुना ठिक हुन्छन् या त साइली? कमेन्ट गर्न नभुल्नुहोला।